नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्। आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। अपर कर्णाली एउटा अधुरो सपना भइरहेको छ। पुरा हुने कहिले हो? म्याद थपिरहेका छौँ। 2064 पुस 15 गते पहिलो पटक नेपाल र 2064 माघ 10 गते दोस्रो पटक जीएमआर संलग्न जोइन्ट भेन्चर कम्पनीसँग दोस्रो समझदारी पत्रमा हस्ताक्षर भयो। त्यसबेला आयोजना निर्माणको चरणमा अगाडि बढ्ने ठूलो सपना थियो, तर निर्माण भएन। अनि म्याद थप्न थालियो। पहिलो पटक 2064 साल माघमा अनुमति पत्रको म्याद सकियो। 2065 साल जेठ 8 गते 2070 साल जेठ 4 गतेसम्मको म्याद दियो। यसपछि क्रमशः 2070 साल वैशाख 3 गते लगानी बोर्डले म्याद थपेर 7 सदस्यीय आयोजना सम्झौता समिति बनायो। 2071मा जीएमआरले 2073 असोज 3 गतेभित्र लगानी जुटाउनु पर्ने, यदि कथम कदाचित देशमा राजनीतिक सङ्कटकाल लाग्यो भने त्यो विशेष परिस्थितिमा मात्र एक वर्ष म्याद थप्न पाउने भनिएको थियो। त्यो अवसर जुरेन, तर गैरकानुनी रूपमा 2074 असोज 3 गते एक वर्ष म्याद थप गरियो। दुई पटक गैरकानुनी ढङ्गले म्याद थप गरियो। फेरि पनि अपर कर्णाली भुलभुलैयामा अड्किरहेको छ। काम अघि नबढ्दा म्याद थपेर भारतले नेपाललाई हैरानी मात्र दिइरहेको छ। विक्रम सम्वत 2007देखि सक्रिय भारतले 2011मा कोशी सम्झौता, बीपी कोइरालाका पालामा 2016मा गण्डकी सम्झौता र पञ्चायतपछि कम्युनिस्ट पार्टीहरूको रोहबरमा महाकाली सम्झौता गरेर नेपालका ठूला नदी आफ्नो नियन्त्रणमा राखिसकेको छ। त्यसबेला सुन्दर सपनाहरू देखाइए, तर कार्यान्वयन भएन। अन्तमा यी सबै सम्झौता राष्ट्रघाती सम्झौता साबित भइरहेका छन्।
सुनौला भारतीय सपनाको चङ्गुलमा फसेर नेपालले परापूर्वकालदेखि नै भूमि र सम्पत्ति भारतलाई सुम्पिँदै आएको छ। विक्रम सम्वत 2007 सालदेखि सक्रिय भारतले 2011मा कोशी सम्झौता, बीपी कोइरालाको पालामा 2016मा गण्डकी सम्झौता र पञ्चायतपछि कम्युनिस्ट पार्टीहरूको रोहबरमा महाकाली सम्झौता गरेर नेपालका ठूला नदी आफ्नो नियन्त्रणमा राखेको छ। त्यसबेला सुन्दर सपनाहरू देखाएकै हुन्, तर कार्यान्वयन भएनन्, जसका कारण अन्तमा यी सबै सम्झौता राष्ट्रघाती सम्झौता बनेको नागरिकले बुझेका छन्। यतिले चित्त बुझेको छैन, कर्णाली नदी नियन्त्रणमा लिन प्रयत्नशील छ भारत। अहिले पनि बङ्गलादेशसँग विद्युत बेच्ने सुनौलो सपनाको लड्डु नेपाललाई दिइएको छ। शासकहरू मक्ख छन्। अदालतले तारिक थपेझैँ ऊर्जा मन्त्रालयले जीएमआरलाई म्याद थप गरिरहेको छ, तर ख्यालै छैन 12 वर्षदेखि विकासका कामहरू होल्ड गरिएको। हालसम्म 7 पटक एमओयु सम्झौतामा सरकारले हस्ताक्षर गरिसकेको छ। पुनः म्याद सकिएर थप्ने तयारीमा हुनुहुन्छ ऊर्जा मन्त्री वर्षमान पुन, तर यसपटक म्याद थप्न नहुने तर्क गर्छन् नागरिक।
रि-रेगुलेटिङ ड्याम बनाउनु पर्ने उल्लेख छ। त्यो रि-रेगुलेटिङ ड्याम बनाउन जीएमआरलाई पर्ने थियो। अहिले त्यो जीएमआरलाई त्यो रि-रेगुलेटिङ ड्याम बनाउने कामबाट पनि मुक्त गर्नको लागि हाम्रै देशको लगानीमा हाम्रा कर्मचारीको सञ्चय कोषको पैसाबाट बेतान कर्णाली भन्ने पुरा षड्यन्त्रमूलक रूपमा बनाइँदैछ र त्यसको ड्याम, यसको रि-रेगुलेटिङ ड्याम जहाँ बनाउनु पर्ने थियो त्यसै ठाउँमा त्यसको ड्याम बनाउन खोजिएको छ। आयस्रोत नेपालको पानी हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ भने यो देशको विकास हुन सक्दैन। त्यसैले यो देशको पानीमा भारतको गिद्धे नजर आजबाट होइन, यो त्यहाँको ब्रिटिस साम्राज्य कालबाटै नेपालको पानीमाथिको गिद्धे दृष्टि रहँदै आएको छ।
मुलुकमा राजनैतिक अस्थिरता थियो। 2064 साल पुस 15 गते पहिलो पटक नेपाल र 2064 माघ 10 गते दोस्रो पटक जीएमआर संलग्न जोइन्ट भेन्चर कम्पनीसँग दोस्रो समझदारी पत्रमा हस्ताक्षर भयो। त्यसबेला आयोजना निर्माणको चरणमा अगाडि बढ्ने ठूलो सपना थियो, तर निर्माण भएन। अनि म्याद थप्न थालियो। पहिलो पटक 2064 साल माघमा अनुमति पत्रको म्याद पनि सकियो। 2065 साल जेठ 8 गते 2070 साल जेठ 4 गतेसम्मको म्याद लियो।
यसपछि क्रमशः 2070 साल वैशाख 3 गते लगानी बोर्डले म्याद थपेर 7 सदस्यीय आयोजना सम्झौता समिति बनायो। 2071मा जीएमआरले 2073 असोज 3 गतेभित्र लगानी जुटाउनु पर्ने, यदि कथम कदाचित देशमा राजनीतिक सङ्कटकाल लाग्यो भने त्यो विशेष परिस्थितिमा मात्र एक वर्ष म्याद थप्न पाइने भनिएको थियो। त्यो अवसर जुरेन। तर गैरकानुनी रूपमा 2074 साल असोज 3 गते एक वर्ष म्याद थपियो। दुई पटक गैरकानुनी ढङ्गले म्याद थप गरियो।
महाकाली नदीको विस्तृत जुन परियोजना विकास गर्ने भनेर सम्झौता पञ्चेश्वरबाट 7500 विद्युत निकाल्ने भनेर भनिएको थियो। मलाई त्यो दिनको सम्झना आउँछ। त्यति बेला पनि महाकालीबाट खरबौँ खरबौँ रुपियाँको फाइदा हुन्छ भनेको थियो। म स्वयंले लिम्पियाधुरा नेपालको उद्गम, महाकाली नदीको उद्गम स्थल हो भन्ने कुरा त उल्लेख गरौँ भन्दा त्यो कुरा पनि सुनिएन।
सरकारले लगातार म्याद थप्नुको साटो नेपाललाई नै निर्माणको जिम्मेवारी दिनुपर्ने जानकारहरू बताउँछन्, आरोप लगाउँछन् र भन्छन् भारतले समेत पत्याउन छोडेको जीएमआरलाई ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले काखी च्यापेर हिँडिरहनु भएको छ। यसैको प्रतिफल कर्णाली आयोजना बन्न नसकेको हो। सरकार सपना मात्र देखाएर किन बसेको?
त्यहाँ आछाम दैलेखमा बाँध बाँधेर चाटा बगरमा चाहिँ त्यसको जलविद्युत गृह राखिने हो भने त्यसबाट 4180 मेगावाट विद्युत उत्पन्न हुने परियोजना हो। औडा डाँडिया भन्ने ठाउँमा बाँध विद्युत गृह राखेर खालि 300 मेगावाट उत्पन्न पैदा गर्ने र त्यसको 12% माने 36 मेगावाट नेपाललाई दिने, इक्विटी केही दिने लोभमा 4180 निकाल्ने सकिने ठाउँमा त्यो गर्न खोजियो, एउटा सहमति गरियो, सम्झौता गरियो जीएमआर कम्पनीसँग।
सरकारले नेपालको पानी जनताको लगानी कार्यक्रम ल्याएकाले जनताबाटै सेयर उठाउनु पर्नेमा जानकारहरूको जोड छ। विगतमा भएका घटना बिर्सन नहुने पनि उनीहरूको तर्क छ।
कर्णाली नदी नियन्त्रणमा लिन प्रयत्नशील छ भारत। अहिले पनि बङ्गलादेशसँग विद्युत बेच्ने सुनौलो सपनाको लड्डु नेपाललाई दिइएको छ। शासकहरू मक्ख छन्। कर्णालीले 49,000 वर्ग किलोमिटर क्षेत्रफललाई जल प्रवाहित गरिरहेको छ। यो प्राकृतिक रूपमै भएको धन हो। नेपालले आफैले आयोजना निर्माण गर्न सके 1 खर्ब 17 अर्ब रुपैयाँको बिजुली निकाल्न सक्छ। अछामदेखि नवलपरासी र दाङसम्म 15 लाख हेक्टर सिँचाइ गर्न सक्ने क्षमता छ। भारतले विद्युतको बहानामा सिँचाइका लागि आफ्नो क्षेत्रमा पानी लैजान खोजिरहेको स्पष्ट देखिन्छ।
अछाम, दैलेख, डोटी, सुर्खेत, कैलाली र बर्दिया हुँदै नागबेली आकारमा बगेको छ कर्णाली। विकासका दृष्टिकोणले पनि बहुआयामिक छ। 1080 किलोमिटर लामो कर्णाली नदी जहाँ पुगेको छ त्यहाँ सिँचाइ, जलविद्युत र पर्यटन विकासका थुप्रै सम्भावना छन्। करिब 10 प्रकारका माछा पाइने कर्णालीमा 10 देखि 15 किलोका असला माछा र 150 किलोका सट्टा माछा छन्। कर्णालीले 49,000 वर्ग किलोमिटर क्षेत्रफललाई जल प्रवाह गरिरहेको छ। यो प्राकृतिक रूपमै भएको धन हो। नेपालले आफैले आयोजना निर्माण गर्न सकेमा 1 अर्ब 17 खर्ब रुपैयाँको बिजुली निकाल्न सक्छ भने अछामदेखि नवलपरासी र दाङसम्म 15 लाख हेक्टर सिँचाइ गर्न सक्ने क्षमता छ। भारतले विद्युतको बहानामा सिँचाइका लागि आफ्नो क्षेत्रमा पानी लैजान खोजिरहेको स्पष्ट देखिन्छ।
10,000 भन्दा कम मानिस विस्थापित गरेर 4180 मेगावाट बिजुली, 15,000 गिगावाट भन्दा बढी, 1 खरब 17 अरब भन्दा बढीको हामी प्रत्येक वर्ष बिजुली प्राप्त गर्छौँ। दोस्रो, त्यहाँबाट निकालिएको पानीबाट 15 लाख हेक्टर जमिन सिँचाइ हुन्छ र कर्णालीबाट महेन्द्रनगरसम्म सिँचाइ हुन्छ, कर्णालीको पानीले नवलपरासीसम्म सिँचाइ हुन्छ। त्यो परियोजना पनि हामी बनाउन तयारी गरेका छौँ।
नेपाल जलस्रोतमै विश्वकै दोस्रो धनी देश मानिन्छ। सम्भावना पनि थुप्रै छन्, तर कति सम्भावना छन् नेपालसँग तथ्याङ्क छैन। झन्डै 50 वर्षअघि हरिमान श्रेष्ठले गरेको अध्ययन अनुसार 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। ईश्वर बज्राचार्यको अध्ययन अनुसार 1,03,300 41 मेगावाट। भारतीय सङ्घ संस्थाको अध्ययनले पानीको अधिकतम उपयोग गर्दा 2 लाख मेगावाट र नेपाल सरकारका अनुसार कर्णाली, कोशी, गण्डकी र महाकाली बेसिनलाई आधार मानेर हेर्दा 6000 नदीनालाबाट 1,30,000 मेगावाट विद्युत उत्पादन हुन्छ। विद्युत अपुग छ। नेपालले भारतबाट विद्युत, इन्धन र ग्यास आयात गर्नुपर्ने बाध्यता यो आयोजनाले रोक्छ, तर सरकारले त्यो ल्याकत राख्दैन। ऊर्जा मन्त्रीको अगाडि प्रश्न छ, म्याद गुजारेको 3 वर्ष बित्दा समेत परियोजना खारेज किन गरिएन? या नेपालले भारतको अगाडि लम्पसार पर्नु नै धर्म हो?
नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन यसमा मात्रै सीमित गरेर लक्ष्यमा पुग्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न पनि अहिले खडा हुन खोजेको छ र त्यसतर्फ पनि हामीले अध्ययन गर्नुपर्ने, बहस गर्नुपर्ने जरुरी लाग्छ। 1816मा सुगौली सन्धि भयो, त्यसले तीनवटा ठुल्ठुला खराबीहरू गरे। पहिलो त नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो, नेपालको एउटा निश्चित समुदायका युवाहरूलाई 200 वर्ष अघिदेखि बढी विदेशमा विदेशी सेनामा बिक्री गर्ने काम जारी राखेको छ।
भारतलाई विद्युत आवश्यक छ। उसले नेपाल र चीनको विद्युत लैजान तयार छैन, तर पाकिस्तान, बर्मा र भुटान लगायतका देशहरूबाट विद्युत किन्न तयार छ। तथ्याङ्क हेर्दा भारतमा 2071मा 21,000 मेगावाट विद्युत माग थियो। यो तथ्याङ्क बढेर 2022मा 33,000 मेगावाट र 2027सम्म 45,000 मेगावाट पुग्छ। जनसङ्ख्या र उद्योग कल कारखाना वृद्धिले विद्युतको माग बढ्दो छ, जुन विगतमा पनि थियो। तर नेपालको विद्युत लिँदैन। उसले विद्युतको आवश्यकता परिपूर्ति गर्न नभई हाम्रा नदीनालामा आँखा गाडेको छ। भारतले विद्युत राजनीतिबाट नेपालको अस्तित्व नै समाप्त गर्ने योजना बनाएको नेताको आरोप छ। प्रश्न, आयोजनाको बजेट 170 खर्ब पुग्यो।
राणा शासनको अन्त्य भएपछि 2011 सालमा कोशी सम्झौता भयो। 16 सालमा देख्छौँ गण्डकी सम्झौता भयो बीबीको पालामा। त्यसबाट गण्डकी सम्झौताबाट नेपाली जनताले के पाए? पञ्चायती व्यवस्थाको अन्त्य गरिसकेपछि पनि महाकाली सन्धि भए। अहिले सत्तामा बस्ने सत्ताधारी साथीहरूले यो महाकाली सम्झौता भएपछि नेपालमा चाहिँ ठुलो चाहिँ नेपाली जनतालाई आम्दानी हुन्छ र नेपाल चाहिँ अब यो पश्चिमबाट घाम उदाउँछ, त्यस्ता त्यस्ता कुरा गरेर नेपाली जनतालाई रणभुल्ल पारे।
म्याद गुज्रिसकेको कम्पनीलाई पछि पछि किन लगाइन्छ? किन यसको लागि वित्तीय व्यवस्थापनको जुहो गर्न हिँडिन्छ? अब कुलमानजीहरूले पनि भन्नु पर्यो, ऊर्जा मन्त्रालयका सचिवहरूले पनि भन्नु पर्यो र ऊर्जा मन्त्रालयका मन्त्रीज्यूले पनि भन्नु पर्यो, त्यो 100 अर्बमा खेलोमेलो गरेका छैनौँ भनेर भन्नु पर्यो। भन्न सक्ने तागत छ? 4180 मेगावाटको सम्भावना रहेकै ठाउँमा औँला डाडियामै 900 मेगावाटको चाहिँ जलविद्युत परियोजना सञ्चालन गर्ने भनेर त्यो जिएमआरलाई किन दिएको?
मुलुकमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन नसकेको नेताहरूको जोड छ। यसरी कमिसनका आधारमा कुर्सी होइन, देशभक्तिका आधारमा राष्ट्रसेवक नेता बन्नुपर्ने र बनाउनुपर्ने जनताले यो बुझ्न आवश्यक छ।
6000 नदीनालाबाट 1,30,000 मेगावाट विद्युत उत्पादन हुन्छ। विद्युत अपुग छ। नेपालले भारतलाई विद्युत, इन्धन र ग्यास आयात गर्नुपर्ने बाध्यता यो आयोजनाले रोक्छ। 23 वर्ष बित्यो। सम्झौता पत्रमा हरेक 10 वर्षमा पुनरावलोकन गर्ने प्रावधान छ, तर पुनरावलोकन भएन, त्यसअनुसार काम पनि भएन। 2071 साउन 9 र 10 गते नेपाल भारत संयुक्त आयोग बैठकले 55 नम्बरमा माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अघि बढाउने भनियो। जीएमआरले त्यस विपरीत 3 अर्ब रुपैयाँमा चिनिया कम्पनीलाई आयोजना नै बेच्यो। नेपालमाथि अनावश्यक व्यवहार थुपारियो।
भारतले नेपालको सीमा सार्यो, लिपुलेक लिम्पियाधुरा आफ्नो नक्सामा पार्यो। आत्मघाती सम्झौताले कोशी, गण्डकी र महाकाली गुम्यो। हरेक दिन भारतीय ज्यादती मात्र सुन्दै आएको जनतालाई आजकल त भारतीय ज्यादती स्वस्थानी कथा जस्तै भएको छ। नहोस् पनि कसरी। देश जलस्रोतमा विश्वकै दोस्रो धनी मानिन्छ, तर सिँचाइ योग्य 22,65,479 हेक्टर जमिनमा 8,10,862 हेक्टर जमिन सिँचाइ नै हुन सकेको छैन। 14,54,617 हेक्टर जमिनको मात्र सिँचाइ भइरहेको तथ्याङ्क छ।
विरोध भइरहँदा पनि कानुन नै मिचेर योजना पास गरिन्छ।
देश बेचिराखेका छन्, यसलाई म्याद थप्न भनेर हिँडिरहेका छन्, जीएमआरको कारिन्दा बनेर हिँडिरहेका छन्। अनि त्यहाँबाट एमसीसी कसरी कुन दिन पास गराउन पाए हुन्थ्यो, त्यहाँबाट चाहिँ निन्द्रा लाग्थ्यो भने जस्तो गरेर अहोरात्र खटिरहेका छन्। त्यही पार्टीका केही साथीहरू नेताहरू आएर यहाँ बोलिरहनु भएको छ, एमसीसी ठिक छैन, यो चाहिँ भारतले चाहिँ अतिक्रमण गरेको हो भनेर भनिरहनु भएको छ।
जीएमआरसँगको सम्झौता यथाशीघ्र खारेज हुनुपर्छ, किनकि सम्झौता अनुसार यो कम्पनीले काम समेत गरेको छैन। सम्झौताको बुँदा नम्बर 3 को उपबुँदा 3.1.2 मा हस्ताक्षर गरेको 24 महिनाभित्र वित्तीय व्यवस्थापन गर्ने प्रावधान छ। कम्पनीको काबु बाहिरको स्थिति उत्पन्न हुँदा बढीमा 1 वर्षको म्याद थप्न सकिने त्यहाँ उल्लेखित छ। तर काबु बाहिरको स्थितिबारे पर्याप्त कारण लिखित रूपमा लगानी बोर्डलाई उपलब्ध गराउनु पर्ने बाध्यकारी प्रावधान छ। बुँदा नम्बर 3 को 3.1.4 मा सम्झौता भएको 48 महिनाभित्र प्रसारण लाइन निर्माण सम्बन्धी वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र काबु बाहिरको स्थिति परे बढीमा 1 वर्ष म्याद थप्न सकिने प्रावधान छ। बुँदा नम्बर 3 को 3.1.9 मा 1 वर्षभित्र उत्पादित विद्युतको 44% निर्यात तथा अरू बाँकी उत्पादित ऊर्जा बिक्रीको सम्पूर्ण योजना कम्पनीले बुझाइसक्नुपर्ने उल्लेख छ। तर सम्झौताको वर्षौं बित्यो, म्याद थप्दै समय बित्यो, जीएमआरलाई दुई पटकको वित्तीय व्यवस्थापन अर्थात् फाइनान्सियल क्लोजको म्याद बढाइएको छ, जुन सम्झौता विपरीत हो। 10 वर्ष यत्तिकै खेर गयो, तर म्याद थप्ने काम रोकिएको छैन, फेरि म्याद बढाउने अभ्यास गरिँदैछ।
यसले यो समयभित्र तोकिएको काम गरेन भने एक दिन म्याद बढ्दैन। अब त्यही पार्टीका सभापति प्रधानमन्त्री तत्कालीन शेरबहादुर देउवाजीले म्याद बढाइदिनु भयो, जबकि दुई दुईचोटि म्याद बढाइसकियो। माथिल्लो कर्णाली आयोजना विकास सम्झौताको बुँदा नम्बर 3.1.3 मा 24 महिनाभित्र कम्पनीले वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र कम्पनीको काबु बाहिरको कुनै विशेष परिस्थितिमा कम्पनीले कारणसहित खोली लिखित निवेदन दिएमा थप बढीमा एक वर्ष म्याद थप्न सकिनेछ भनेर त्यहाँ स्पष्ट उल्लेख गरिएको छ।
यता ऊर्जा व्यापार सम्झौताको मुद्दा उठाइएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2071 साउन 18 र 19 गते नेपाल भ्रमणमा आउँदा निकालिएको संयुक्त वक्तव्यको बुँदा नम्बर 20 मा 45 दिनभित्र माथिल्लो कर्णाली आयोजना विकास सम्झौता तथा ऊर्जा व्यापार सम्झौता गर्ने सहमति र कर्णाली आयोजना विकास सम्झौता भयो। तत्कालीन भारतीय विदेश मन्त्री सुषमा स्वराज 2071 साउन 9 देखि 11 गतेसम्म 3 दिने नेपाल भ्रमणमा आउँदा जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 17 मा पञ्चेश्वर बहुउद्देश्य योजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने सम्झौता भयो। त्यसमा व्यापार सम्झौता थन्क्याइयो नै, उल्लेखित बुँदाको काम नै अलपत्र पारियो। जनतालाई भ्रममा पारिँदैछ। नेपालको विद्युत बङ्गलादेश पुर्याइन्छ, यस बारेमा बङ्गलादेशसँग छलफल नै भएको छैन। विद्युत के जहाज चढेर बङ्गलादेश जान्छ?
विद्युत जेट जस्तै उडेर बङ्गलादेश जान्छ कि क्या हो? यो त बङ्गलादेश जानुको लागि त भारत, नेपाल र बङ्गलादेशको बिचमा त्रिपक्षीय सम्झौता हुनु पर्ला नि। भारतसँग कुराकानी नै छैन, त्यहाँ प्रसारण लाइन कहाँबाट जान्छ त्यो अत्तो पत्तो छैन। बङ्गलादेशले किन्ने भयो रे, त्यसकारण जीएमआरको म्याद बढाए हुन्छ। यहाँभन्दा नेपाली जनतालाई भ्रमित गर्ने, यहाँभन्दा देशलाई ढाँट्ने कुरा अरू हुन सक्दैन।
भारतले सम्झौताका प्रावधान टेर्दैन। 2052 माघ 29 गते महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भयो। 23 वर्ष बित्यो। सम्झौता पत्रमा हरेक 10 वर्षमा पुनरावलोकन गर्ने प्रावधान छ, तर पुनरावलोकन भएन, त्यसअनुसार काम पनि भएन। 2071 साउन 9 र 10 गते नेपाल भारत संयुक्त आयोग बैठकले 55 नम्बरमा माथिल्लो मर्स्याङदी जलविद्युत आयोजना अघि बढाउने भनियो। जीएमआरले त्यस विपरीत 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई आयोजना नै बेच्यो। नेपालमाथि अनावश्यक व्यवहार थुपार्यो। सरकारले अझै खोलेको छैन।
नेपालका नदीनाला विद्युत उत्पादन हिसाबले अब्बल छन्। हामी लगानी पनि ल्याउँदैछौँ। अमेरिकी सहयोग एमसीसी पनि नेपालको ऊर्जामै केन्द्रित छ।
प्रसारण लाइन विस्तारमा बजेट केन्द्रित छ। यो बीचमा भारतले विभिन्न ऊर्जा परियोजनामा नेपालसँग गरेको सम्झौताहरू किन थाँती बसे? कारण हो भारत अनेक सपना बाँड्छ। सपनाको लड्डु बाँडेका भरमा नेपाली नदीको पानी आफ्नो भूगोल सिंचित गर्न चाहन्छ। भारत आफ्नो प्यास मेट्न नेपाली पानी खोजिरहेको छ। अनेक योजनामा हस्ताक्षर भए पनि काम समयमा नगरेर भित्री चाहना देखाइरहेको छ कि नेपालीलाई विद्युतभन्दा पहिला भारतीयलाई पानीको प्यास मेटाउनु छ। त्यसैले अनेक योजनाहरूमा नेपालले खाएको धोका अपर कर्णालीमा पनि दोहोरिएको छ। हामी बङ्गलादेशलाई पनि विद्युत बेच्न सक्छौँ भनेर सपना त देखाइयो, तर बङ्गलादेशसँग यस विषयमा कुनै छलफल भएको छैन। 2071 साउन 9 र 10 गते नेपाल भारत संयुक्त आयोग बैठकले 55 नम्बरमा माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अघि बढाउने भनियो, तर जीएमआरले त्यस विपरीत 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई आयोजना नै बेच्यो। नेपालमाथि अनावश्यक व्यवहार थोपरियो। हामी चाहिँ यस्ता बदमासी लुकाउँदै भनिरहेका छौँ, बङ्गलादेशलाई बिजुली बेच्छौँ। यो भित्रको षड्यन्त्र तानाबाना बाहिर ल्याएर बदमासी रोक्न सकेनौँ भने सपना सपनामा सीमित हुनेमा शङ्का छैन। नमस्कार।